अवेरनेस नै छैन। अब त्यो घरमा एटलिस्ट प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाको ड्रिम के छ, यो छ, जस्तै उसलाई डक्टर बन्नु छ, अनि यसमा कति चाहिँ इनपुट चाहिन्छ, उसलाई कति टाइम लाग्छ, किनकि इन्स्ट्यान्ट नहुन पनि सक्छ, यो अलिकति टाइम कन्ज्युमिङ पनि छ, मेहनत पनि गर्नुपर्छ, हार्डवर्क पनि गर्नुपर्छ, तर जे होस् उसलाई चाहिँ त्यहाँसम्म पुग्नलाई एउटा अलिकति टाइम लाग्छ भन्ने जुन अवेरनेस चाहिँ प्यारेन्ट्सहरूलाई भयो भने बच्चालाई त्यति धेरै प्रेसर हुँदैन जस्तो लाग्छ।
हो। ओके। अँ, अँ,
मैले 44 मार्क्सबाट स्टार्ट गरेको, आउट अफ 200 44 मार्क्सबाट मैले स्टार्ट गरेको र मैले फर्स्ट अटेम्प्टको मेरो रिजल्ट 116.25 थियो।
ओके। ओके।
भनेपछि मैले पढेकै थिएँ, नपढे त त्यत्रो चेन्ज आउँदैन भनेपछि मैले बिलो एभरेजबाट अलिकति एभरेजसम्म चाहिँ म पुगेको थिएँ।
ओके। अँ, एभरेजमा। ओके।
डक्टरलाई त्यो लाइनमा कुरेर आइरहेको हुन्छन् पेसेन्टहरू, अनि उनीहरूलाई एउटा भरोसा हुन्छ यो मान्छे आयो भने चाहिँ मेरो रोग ठिक हुन्छ, मलाई ठिक बनाइदिनुहुन्छ उहाँ आएर चाहिँ भन्ने एउटा।
ओके।
अनि त्यो को न को अन्जान मान्छेलाई उनीहरूले आफ्नो सबै प्रब्लम सेयर गर्छन्, त्यो एउटा विश्वासमा गर्छन् नि त।
अँ, अँ,
अनि त्यो कुराले चाहिँ मलाई एकदमै धेरै अट्र्याक्टिभ बनाउँथ्यो क्या। मेहनत गर, पढ्नै पर्छ, सर्टकट नै छैन, सर्टकट केही पनि छैन।
अँ,
अब त्यो हुन्छ नि त, केही सर्टकट होला नि त यहाँसम्म पुग्ने भन्नुहुन्छ, त्यो केही छैन, रियालिटी त्यही हो।
अँ, ओके।
रियालिटीलाई चिन, फाउन्डेसन राम्रो बनाऊ, मेहनत गर। रिजल्टको दिन चाहिँ मैले आफूभन्दा पनि बढी चाहिँ त्यो जुन मेरो यङ्गर सेल्फ, जसले चाहिँ म फर्स्ट टाइम म डक्टर बन्छु, what is your aim भन्दा My am is doctor भनेर भनेको थियो, त्यो आफ्नो यङ्गर सेल्फलाई चाहिँ एकदमै धेरै प्राउड बनाए जस्तो फिल भएको थियो मलाई।
ओके। अँ। सूर्य जस्तो चम्किनु छ भने सूर्य जस्तै जल्न जान्नुपर्छ। असफलता जीवनको एउटा पाठ हो। जो चढ्छन् उनीहरू नै शिखर चुम्छन्। तीन तीन पटकसम्म पनि मेडिकलको ड्रिम पुरा नहुँदै गर्दा धेरैजनाहरू आफ्नो अर्को बाटोतिर लागिरहेका हुन्छन्, मेडिसिनको ड्रिमलाई चाहिँ सेक्रिफाइस गरिरहेका हुन्छन्। तर तिन तीन पटक फेल हुँदै गर्दा, तिन तिनवटा एटेम्प्टहरूमा चाहिँ स्कलरसिप नपाउँदै गर्दा पनि म चौथो एटेम्प्टमा चाहिँ नाम निकाल्छु भन्ने हिसाबले चाहिँ सङ्घर्ष गरेर आज एमबिबिएस, बिडिएस, नर्सिङ सबै क्याटेगोरीमा चाहिँ स्कलरसिपमा नाम निकाल्न सफल अलिसा पोखरेल चाहिँ आज एम्बिसन गुरुको पोडकास्टमा हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। अलिसा।
नमस्ते सर, मेरो नाम एलिसा पोखरेल। हालै भएको एमएससी सिई एक्जामिनेसनमा चाहिँ मैले एमबिबिएसतर्फ ऱ्याङ्क 96, बिडिएसतर्फ ऱ्याङ्क 70 र बिएससी नर्सिङतर्फ ऱ्याङ्क 9 ल्याउन सफल भएकी छु।
ओके, फर्स्ट एटेम्प्टतिर जान्छु ल म डाइरेक्ट।
हुन्छ,
फर्स्ट एटेम्प्टमा चाहिँ तिम्रो ऱ्याङ्क कति थियो?
मेरो फर्स्ट अटेम्प्टमा 1700, ठ्याक्कै 1700 नै थियो ऱ्याङ्क।
1700 है।
हजुर,
भनेपछि 1700देखिको जर्नी कहाँ आएर रोकियो?
96मा आएर
रोकियो भन्नाले सफलता प्राप्त भयो होइन।
हजुर
ओके, फर्स्ट एटेम्प्टमा चाहिँ अनि तिमीलाई 1700 ऱ्याङ्क आउँदै गर्दा अर्को एटेम्प्ट दिन्छु भन्ने आँट चाहिँ कसरी आयो?
हजुर। फर्स्ट नि त मलाई त्यो फ्रेसर ड्रपरहरूकै बारेमा थाहा थिएन, अनि फर्स्ट अटेम्प्टमा नभएपछि जो रिपिटरहरू हुन्छन् उनीहरूलाई चाहिँ ड्रपर भन्छ भनेर त्यस पछाडि थाहा पाएँ मैले।
ओके।
अनि ड्रप लिनुपर्छ, अनि फेरि अर्को अटेम्प्ट दिँदै गर्दाखेरि चाहिँ अनि we are called dropper भनेर चाहिँ त्यति बेला थाहा पाएको थिएँ।
ओके।
अनि 1700 was not a bad rank त्यो टाइममा मेरो लागि चाहिँ।
एकदम।
अनि ठिक छ, ठिकै छ, अर्को अटेम्प्ट पनि दिन्छु भन्ने एउटा भयो।
ओके, तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर मोरङ।
ओके, स्कुल कहाँ पढ्यौ?
स्कुल 10सम्म मोरङ नै पढेको, उतैको प्राइभेट बोर्डिङ स्कुल श्री बाल जागरण विद्या मन्दिरबाट मैले आफ्नो एसई चाहिँ क्लियर गरेको।
ओके, तिम्रो एससीमा चाहिँ कति स्कोर थियो, कस्तो थियो तिमी?
जिपिए 3.75 थियो मेरो स्कोर र म त्यो स्कुलको चाहिँ first A+ holder.
जिपिए First A plus holder है। ओके, भनेपछि स्कुलमा चाहिँ फर्स्ट गर्ल हो तिमी?
हजुर हजुर हजुर।
हो। अनि स्कुलमा कस्तो थियो तिमी, पढ्थ्यौ? मस्त पढ्थ्यौ कि होइन तिमी यत्तिकै ट्यालेन्ट हो?
त्यस्तो यत्तिकै ट्यालेन्ट पढ्न पनि पढ्थेँ, तर जेनदार नै थिएँ। मेरो त्यो हिस्ट्रीमा म सेकेन्ड नै सायदै भइनँ होला 10सम्म
ओके, तर एकैचोटि 1700मा पुग्यो होइन।
फर्स्ट अटेम्पमा।
अनि +2 पढ्न किन काठमाडौँ आएको?
+2 पढ्ने स्कुलहरू चाहिँ घरबाट टाढै थियो, साइन्स लिएर पढ्छु भनेर सोचिरहेको थिएँ।
मोरङबाट विराटनगरमा त राम्रो राम्रो कलेजहरू।
विराटनगर होइन, पथरी शनिश्चरे नगरपालिका भन्छ मेरो गाउँ चाहिँ।
ओके। ओके।
अनि त्यहाँबाट +2 पढ्नलाई, साइन्स पढ्नलाई चाहिँ 8 किलोमिटर टाढा जानुपर्ने। अनि त्यो स्कुलमा चाहिँ बसहरू पनि केही पनि थिएन त्यो मेरो टाइममा चाहिँ। त्यही भएर अब कहाँ पढ्ने भन्ने कुरा भइरहेको थियो। अनि मेरो काकाहरू चाहिँ यहीँ हुनुहुन्छ, अनि उहाँसँगै बसेर पढ्ने कुरा भयो।
ओके
अनि त्यही भएर म काठमाडौँ आएँ।
ओके। अब त्यहीँ पढ्दै गर्दा पनि घरबाट जान पोसिबल भएन होइन?
हजुर,
अनि त्यसपछि रुम सर्नु परेपछि किन त्यही साइडमा सर्नु, एकैचोटि काठमाडौँ सर्दिन्छु भनेर हो।
काठमाडौँ नै। हजुर।
अनि काठमाडौँ आइसकेपछि कहिले आयो एसईको रिजल्ट दिएपछि?
एसईको इक्जाम दिएँ अनि म वैशाख मिड वैशाखतिर चाहिँ म काठमाडौँ आएँ घुम्नलाई।
ब्रिज कोर्स गर्न?
होइन, नै नै नै, ब्रिज कोर्स गरेर मैले घुम्नलाई आएको थिएँ काठमाडौँ।
घुम्न? ओके।
अनि त्यस पछाडि चाहिँ अङ्कलले कलेजहरू पनि बुझ, अनि त्यस पछाडि कस्तो लाग्छ, यहीँ बसेर पढ्न सक्छु जस्तो लाग्छ भने यहीँ बस, होइन भने उतै पढ्दा पनि हुन्छ भन्दै भन्नुभयो।
ओके। अनि
अनि म चाहिँ यहाँबाट घर फर्किँदाखेरि काठमाडौँ नै बसेर पढ्छु भन्ने एउटा मेन्टालिटी लिएर घर गएको थिएँ।
किन त्यस्तो?
धेरै अपर्च्युनिटीहरू, अनि त्यस पछाडि एकदम स्टुडेन्टको मास कम्पिटिसन धेरै हुन्छ जस्तो लाग्यो, किनकि बाटोमा घुम्न जाँदा निस्किँदा पनि त्यो ब्रिज कोर्स गरेर निस्केको स्टुडेन्टहरूलाई देख्थेँ म। अनि कम्पिटिसन त यहाँ पो रहेछ त जस्तो फिल भएको थियो मलाई।
तिनीहरूलाई देख्दा के लाग्थ्यो, यिनीहरूलाई म कुनै दिन होइन म जित्ने छु भन्ने टाइपको फिलिङ्सहरू आएन?
यस्तो लाग्थ्यो। अब स्कुल गाउँमा थोरै स्टुडेन्टहरूमा टपर भएको थिएँ नि त म त, सधैँ टपर। अनि त्यहाँ पो अब थोरै स्टुडेन्ट छन्, अनि त्यहाँ पो टपर भयो त, यहीँ आएर यत्रो धेरै स्टुडेन्टमा टपर भयो भने बल्ल बल्ल चाहिँ कम्पिट।
मलाई त्यो गाउँमा राज गरेर पुगेन, मलाई काठमाडौँ राज गर्नु छ भने फेरि काठमाडौँबाट त देशभरिको स्टुडेन्टहरूसँग कम्पिटिसन गर्न पाइयो।
हजुर हजुर।
प्लस टू कहाँ जोइन भयो?
+2 विश्वनिकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरमा।
ओके, भनेपछि त्यति बेला तिमीलाई मेडिसिनको ड्रिम आउनुमा चाहिँ आशिक झाको पनि हात छ कि क्या हो?
हामी मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो दाईहरू। अनि जे होस् दाईको नाम चाहिँ एकदमै धेरै पपुलर, दाई चाहिँ एकदम धेरै पपुलर हुनुहुन्थ्यो नि। ठिक छ, कुनै बेला म पनि पुगौँला, मैले पनि क्र्याक गरौँला जस्तो भएको थियो त्यो सुनेर चाहिँ।
ओके, 11 विश्वनिकेतन नै किन पढ्यो त? घर बसाइ त्यो नजिकै थियो कि के थियो कि?
हजुर, पहिला पुलचोक बस्नुहुन्थ्यो अङ्कलहरू, अनि नजिकै यही विश्वनिकेतन थियो।
ओके।
अनि
अनि त्यति बेला त आशिक भनेपछि आज तिमी 11 पढ्दा आशिक झा चाहिँ 12मा।
12। हजुर,
ओके, अनि भनेपछि त नाम निस्किसकेको थिएन होइन? भनेपछि विश्वनिकेतन निस्केको थिएन तिमी जोइन हुँदै गर्दा।
म जोइन हुँदा चाहिँ निस्केको थिएन। हजुर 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 हजुर
ओके, 12 पढ्दै होइन त्यति बेला चाहिँ। अनि त्यो गर्दै गर्दा सामुदायिकमा पढ्दै गर्दाखेरि होइन, सामुदायिक हो नि त, हुन त विश्वनिकेतन आफैमा एकदम राम्रो, एकदमै रेपुटेड हो, तर मेडिसिनको ड्रिम देख्नेहरूलाई चाहिँ बढी आशिक झाले नाम निकालिसकेपछि चाहिँ एकैचोटि बुम भएको जस्तो देखिन्छ होइन?
हजुर हजुर।
त्यो गर्दै गर्दा तिमीले चाहिँ मेडिसिन पढ्छु भन्ने चाहिँ क्लास 11देखि नै आएको कि पहिले बच्चैदेखि नै होइन अब डक्टर बन्छ त्यो?
यस्तो जस्तै त्यो एकदम बच्चै बेलादेखि नै अब घरमा ट्यालेन्ट भइसकेपछि एउटा त्यो क्रिएट हुँदो रहेछ क्या। टपर भइसकेपछि यो त डक्टरै बन्छ, त्यो सबैको, मेरो मात्र फ्यामिली होइन, मैले चाहिँ देखेको सबैकोमा यो चाहिँ एकदम कमन रहेछ। अनि मैले पनि के हो एम भन्दा चाहिँ म त्यही डक्टरै भनेर रिप्लाई गर्थेँ। अनि त्यो चाहिँ कहिले पनि चेन्ज भएन। जस्तै 10सम्म पनि म हरेक निबन्धमा, हरेक what is your ड्रिमवाला जुन क्वेसन हुन्छ नि एम रिलेटेड, त्यसमा सबै डक्टरै लेख्थेँ।
ओके।
त्यो कहिले चेन्ज पनि भएन र डक्टरै बन्छु भनेरै आएको हो काठमाडौँ पनि म।
र बनियो पनि होइन?
हजुर।
ओके, 11मा पढ्दै गर्दाखेरि त्यो तिमीले भ्याली बाहिरबाट स्कुलबाट पढेर काठमाडौँ आएर 11 पढ्दै गर्दाखेरि चाहिँ तिमीले के देख्यौ डिफ्रेन्स चाहिँ?
भास्ट डिफ्रेन्स हुन्छ। मेरो त म 10सम्म एकदम राम्रो स्टुडेन्ट थिएँ, जस्तै मार्कसिटमा हेर्नुभयो भने चाहिँ म एकदम ब्रिलियन्ट स्टुडेन्ट थिएँ। तर के भन्दा +2 नै मेरो बिग्रियो, त्यही भएर यत्रो टाइम लाग्यो मलाई क्र्याक गर्नलाई।
ओके, 11मा के गरेर बिगाऱ्यो 11 चाहिँ?
फाउन्डेसनै भएन मलाई।
ओके।
कसरी, एक त मैले ब्रिज कोर्स पनि पढिनँ, अनि मलाई त्यो कसरी पढ्ने पनि थाहा थिएन।
ओके, ब्रिज कोर्स पढ्नै पर्छ र?
नपढ्दो रहेछ, तर एउटा हुन्छ नि कन्फिडेन्स, जस्तै बाहिरबाट आएको छु म, अनि यहाँको स्टुडेन्टसँग कम्पिटिसनमा त भाग लिनु पऱ्यो नि त, त्यसको लागि त नलेज चाहियो नि त, के छ यो फिल्डमा अथवा म कहाँ चाहिँ गइरहेको छु, के को रेसमा दौडिरहेको छु भनेर त त्यो एउटा नलेज चाहिँ हुँदो रहेछ यो ब्रिज कोर्स गर्नेले चाहिँ।
ओके। एकदमै।
प्लस मेरो लागि चाहिँ गाइडेन्स पनि भएन फ्यामिलीकै, म फर्स्ट यस्तो सन्तान हुँ जुन चाहिँ यो साइन्स स्ट्रिममा आएँ, अनि यो फिल्डमा आउने नै म फर्स्ट नै हो।
ओके। ओके, अनि त्यो फर्स्ट टर्ममा चाहिँ तिम्रो कस्तो थियो स्कोर 11को?
यस्तो मलाई त के पढ्ने कसरी पढ्ने के पनि थाहा थिएन। अनि यस्तो सिस्टम रहेछ विश्वनिकेतनमा चाहिँ, पढाइको एक महिना पछाडि त्यो युनिट टेस्ट जस्तो गर्ने क्वालिफाइङ टेस्ट हुँदो रहेछ।
युनिट टेस्ट।
अनि त्यसमा फेल हुनेलाई चाहिँ टिचरहरू आएर सजेस्ट गर्नु हुँदो रहेछ, तिमी स्ट्रिम नै चेन्ज गर।
ए ओके।
तिमीले सक्दैनौ त्यस्तरी भन्नुहुँदो रहेछ नि। मैले चाहिँ एक महिनासम्म अब कसरी पढ्ने के पढ्ने केही पनि थाहा छैन, यत्तिकै पढिरहेको छु, के पढाइरहेको छ त्यो पनि थाहा छैन, केही आइडिया छैन। अनि मैले चाहिँ त्यही टेस्टलाई पर्खिरहेको थिएँ, इफ म त्यो टेस्ट मैले क्लियर गर्न सकिनँ भने म स्ट्रिम चेन्ज गर्छु भनेर बसिरहेको थिएँ। तर लक्किली पास गरेँ, राम्रै मार्क्समा पास गरेँ। अनि ल म सक्ने रहेछु भन्ने एउटा कन्फिडेन्स आयो। अनि
त्यसपछि राम्रै भयो, फर्स्ट टर्म राम्रै भयो। अनि
11 त सबै राम्रो हो, मेरो बिग्रेको त 12 हो।
ओके, 12 किन बिगाऱ्यो?
12 कोभिड आयो, 11को लास्ट चैतदेखि कोभिड स्टार्ट भयो। त्यस पछाडि म घर गएँ, 8 महिना म घर बसेँ।
ओके।
अनि अनलाइन क्लास थियो, कुनै दिन पनि अटेम्प्ट गरिनँ मैले, त्यो लिइनँ, एटेन्ड नै गरिनँ मैले त्यो क्लास।
किन किन?
अब त्यो फोनमा पढ्ने बानी पनि थिएन, अनि घरमा त पढ्ने माहौल पनि हुँदैन एक त। अहिले पनि म घर गएँ भने पढ्दिनँ घरमा गएर, त्यो चाहिँ एउटा हुँदो रहेछ।
ओके। घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी, म, मेरो दुईजना दिदीहरू र मेरो एउटा बहिनी।
ओके, दुईजना दिदी।
जेठी दिदी चाहिँ जर्मनीमा हुनुहुन्छ, माइली दिदी चाहिँ अब ब्याचलर्स क्लियर हुन आँट्यो, BBS fourth year.
ओके। ओके। बहिनी
बहिनी 5 क्लासमा पढ्छ।
5 क्लासमा। ओके।
हजुर।
बाबा मम्मी चाहिँ?
मम्मी बहिनीसँग बस्नुहुन्छ घरमा, हाउसवाइफ। बाबा चाहिँ होटलमा काम गर्नुहुन्छ, सेफ हो।
ओके, सेफ हो।
हजुर।
ओके। अनि त्यो भनेपछि चार बहिनीहरू, अनि चार बहिनीमा चाहिँ दिदी चाहिँ को बिहे भइसक्यो?
हजुर। दिदीको बिहे भर्खरै भयो असारमा।
ए ओके ओके। भनेपछि बिहेको रमझमले पढाइलाई असर गरेन?
Thank God गरेन।
ओके। अनि घरमा चाहिँ जस्तो बाबा मम्मीले चाहिँ होइन, बाबा मम्मीले चाहिँ डक्टर बन्छु भनेर तिमीले पहिल्यैदेखि भन्दै गर्दा के भन्नुहुन्थ्यो खासमा?
हजुर। के भन, डक्टरै हो, डक्टरै हो मेरो छोरी जस्तो भाइब आउँथ्यो। त्यो जुनै पनि फ्यामिली ग्यादरिङहरूमा हुन्छ नि, सबैभन्दा ब्रिलियन्ट त मै थिएँ क्या, त्यो मलाई त फिल हुन्थ्यो यहाँ मध्येको ब्रिलियन्ट बच्चा चाहिँ मै हो वाला फिल हुन्थ्यो।
ओके।
अनि डक्टरै बन्छ यो भन्छ डक्टर बन्छु भन, यो डक्टरै बन्छ भनेर भन्नुहुन्थ्यो।
ओके। अनि त्यो कोभिडको टाइममा छ नि, तिमी मोबाइल तिमीसँग हुन्थ्यो, अनलाइन क्लास थियो, अनलाइन क्लासको न्युमा चाहिँ सोसियल मिडियातिर इङ्गेज त भएन?
हजुर। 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 कस्तो भयो भन्दा 10सम्म मेरो कुनै पनि सोसियल मिडिया अकाउन्ट थिएन।
ओके।
अनि 10 पछाडि चाहिँ आफ्नै अकाउन्ट खोलेर अब त्यो एक्साइटमेन्ट हुन्छ नि त, भर्खर भर्खर खोलेपछि कसरी चलाउने, अनि त्यही सोसियल मिडियामा इङ्गेजमेन्ट बढी भयो।
ओके।
अनि त्यही भएर पनि यता पढाइमा चाहिँ अलिकति कट अफ नै भयो।
ओके।
अनि त्यही भएर लगभग 8-9 महिनाकै ग्याप भयो होला पढाइमा, खासै पढिने थिएन। अनि आफ्नो सर्कलको साथीहरू पनि त्यस्तै, कोही पनि अटेन्ड नगर्ने, अनि कसैले त पढेको छैन, म पनि किन पढ्नु जस्तो वाला हुन्थ्यो।
ओके। अनि त्यो जुन अनलाइन क्लास लिइसकेपछि त्यति बेला तिमीसँग किताबहरू थिएन?
किताबहरू त थियो, तर अब पढ्न मन लागेन, कहिले कहिले हो कलेज कहिले त्यो भएर।
पढ्नु मन लागेन? यो मान्छे मरिरहेछ होइन, पढाइको चिन्ता भन्ने जस्तो भयो कि?
हजुर। हजुर।
ओके। अनि भनेपछि 12को बोर्ड इक्जाम दिनु परेन?
पऱ्यो पऱ्यो।
पऱ्यो? ओके। अनि इक्जाम चाहिँ कस्तो भएको थियो 12को?
इक्जाम ठिकै नै भएको थियो। हजुर।
पास राम्रैसँग भयो नि?
3.26 GPA।
Okay. अनि 12 दिइसकेपछि त्यसपछि अब मेडिसिनको ड्रिम पुरा, तिमीले त बिचमा पढेन त 7-8 महिना, अनि कसरी मेडिसिनको ड्रिम देखेको थियौ?
यस्तो भएको थियो त्यहाँ त्यति बेलै के भयो भन्दाखेरि कोभिडबाट म घर गएँ। अनि त्यति बेलासम्म जस्तै 11मा आउँदाखेरि मलाई ड्रिम त थियो, सपना त मैले देखेँ डक्टर बन्छु भनेर, तर अब यसको चाहिँ बाटो के हो, कसरी मैले, मेरो गन्तव्य त MBBS हो, तर मलाई यसको बाटो थाहा थिएन, अब कसरी चाहिँ जाने, त्यसको वे चाहिँ के हो। अनि त्यति बेलासम्म सङ्कल्प पनि थिएन, जस्तै सपना त छ तर यही बन्नुपर्छ भन्ने कुनै कसैले त्यो थोपर दिएको सपना होइन नि त, आफूले देखेको सपना हो, पुगे पुगेला नपुगे भन्ने त्यो त्यतातिर मैले मजाले सोचेको पनि थिइनँ। त्यही भएर पनि म एम्बिसियस भइनँ त्यो कोभिड टाइममा चाहिँ।
ओके।
अनि 11मा आउँदाखेरि जोइन भएर पढ्न थालिसक्दाखेरि अब त्यो साथीहरूबाट सुन्थेँ IOM, IOE, अनि टिचरहरूले पढाइराख्दाखेरि यो त आइओएमको पास्ट क्वेसन हो, यो त केयुको पास्ट क्वेसन, त्यस्तो त्यस्तो सुनिराख्दाखेरि चाहिँ के भनिरहेछन् यिनीहरू जस्तो हुन्थ्यो मलाई। अनि म मेरो साथीहरूलाई सोध्थेँ यो भनेको चाहिँ के हो भन्दा, अनि यो भनेको चाहिँ त्यही मेडिकल इन्ट्रान्समा पहिला आएको पहिलाका वर्षहरूमा आएका क्वेसनहरू हुन् भन्दै भन्थ्यो। अनि ए ए भन्थ्यो, अनि यसो हेर्थेँ ए भनेर त्यति मात्र थियो, त्यहाँभन्दा धेरै केही पनि थाहा थिएन मलाई।
ओके।
अनि 12मा चाहिँ कोभिड भएर घर गएँ, अनि सबै थोक अनलाइन भयो। अनि त्यहाँ साथीहरूकै थ्रुबाट प्री मेडिकल जोइन गर्नुपर्ने रहेछ, तैँले मेडिकल दिने हो कि होइन, दिने हो भने प्री मेडिकल चाहिँ जोइन गर, अनलाइन नै छ अनि त्यसरी नै पढ्दा हुन्छ भनेपछि मैले यता क्लास चाहिँ लिइनँ, तर प्री मेडिकल चाहिँ के रहेछ त, नयाँ कुरा लाग्यो त्यो मलाई। अनि त्यसको चाहिँ म लिन्थेँ क्लासहरू हल्का हल्का, त्यस्तो रेगुलरमा चाहिँ लिइनँ तर।
ओके ओके। अनि त्यो भनेपछि 12 दिइसकेपछि होइन, अनि त्यसपछि चाहिँ तिमीलाई चाहिँ 12 राम्रोसँग पढेकै छैन होइन, अनि मेडिसिनको ड्रिम देख्दै गर्दा त कम्तीमा त्यो बेस त राम्रो हुनुपर्छ भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि तिमीले के भन्नाले नाम निकाल्छु भन्ने थियो त?
यस्तो भयो, त्यो 12को इक्जाम भइसके पछाडि चाहिँ अब त इन्ट्रान्स नै हो, अबको इक्जाम भनेको इन्ट्रान्स नै हो, त्यसमा राम्रो गर्नुपर्छ किनकि त्यसमा त रिजल्ट पनि फुल नेममै आउँछ, ढाँट्न पनि पाइँदैन, केही गर्न पनि पाइँदैन। त्यो भयो, त्यो एउटा प्रेसर थियो मलाई। अनि त्यही भएर त्यो पछिको जति टाइम छ त्यो इक्जामसम्मको टाइम चाहिँ मैले एकदम राम्रैसँग पढेँ।
ओके, भनेपछि त्यति बेला इक्जाम कहिले भएको थियो?
हाम्रो इक्जाम भदौमा भएको थियो होला बोर्ड इक्जाम, अनि यता इन्ट्रान्स चाहिँ सायद फागुनमा भएको थियो, चैतमा भएको थियो।
ओके ओके। अनि भनेपछि त्यो बिचको टाइममा चाहिँ मस्त पढ्यो हो? स्कोर कस्तो आइरहेको थियो मक टेस्टहरूमा?
राम्रोसँग पढेँ। मैले अनेस्टली भन्नुपर्दा यो चाहिँ सबैको लागि भन्न चाहन्छु, मैले 44 मार्क्सबाट स्टार्ट गरेको, आउट अफ 200 44 मार्क्सबाट मैले स्टार्ट गरेको र मैले फर्स्ट अटेम्प्टको मेरो रिजल्ट 116.25 थियो।
ओके ओके
भनेपछि मैले पढेकै थिएँ, नपढे त त्यत्रो चेन्ज आउँदैन भनेपछि मैले बिलो एभरेजबाट अलिकति एभरेजसम्म चाहिँ म पुगेको थिएँ।
ओके। एभरेजमा? ओके
त्यो पुग्दा पनि फर्स्ट अटेम्पमा चाहिँ मैले मेकानिक्स टच नै गरेको थिइनँ।
ओके, विदाउट मेकानिक्स?
मेकानिक्स चाहिँ मैले अरूबाटै त्यति मार्क्स चाहिँ ल्याएको थिएँ।
ओके, फर्स्ट एटेम्प्टको रिजल्ट आयो होइन, रिजल्ट आइसकेपछि अब त्यो ऱ्याङ्क आयो, पेङमा पढौँ भन्ने टाइपको के छ तिम्रो फ्यामिली कन्डिसन थियो?
हजुर हजुर। पेइङमा त म कहिले नपढ्ने, किनकि बोर्डिङ स्कुल पढे पनि मैले स्कलरसिपमै पढाएको थिएँ।
ओके
अनि मलाई चाहिँ के थियो भन्दा +2 पनि स्कलरसिपमै पढाएँ।
ओके,
अनि एजुकेसनमा मनी अहिलेसम्म मैले स्कलरसिपमै पढिरहेको छु भने अब चाहिँ म किन पढ्नु जस्तो हुन्थ्यो मलाई।
ज्यान जाला म एक रुपियाँ पनि तिर्दिनँ हो। ओके, अनि भनेपछि पेङमा नपढ्ने भइसकेपछि अब त्यसपछि चाहिँ अब नेक्स्ट इयर तयारी गर्नुपर्छ भन्ने चाहिँ कति बेला भयो, के भयो?
अनि त्यस पछाडि अरू बाटोहरू खोजेँ मैले, कहाँ चाहिँ जान सक्छु त म भनेर। अनि त्यो मेरो फर्स्ट अटेम्पमा चाहिँ एमबिबिएस, बिडिएस र नर्सिङको एउटै इक्जाम भएको थियो, त्यो कमन भएको थियो।
म भएको थियो।
अनि मैले चाहिँ मेरो ऱ्याङ्कले नर्सिङको चाहिँ स्कलरसिप पाउँछ भन्ने सुनेँ। अनि मैले त्यो भर्दै भरिनँ, किनकि नर्सिङ पढ्न भन्नुहुन्छ घरमा, मैले स्कलरसिप पाएँ भने भनेर होस् म भर्दिनँ भनेर मैले भरिनँ।
ओके ओके, किनभने नर्सिङ पनि त मेडिसिन लाइन नै हो नि।
त्यो टाइममा त्यो नर्सिङ डेन्टल त्यति धेरै मलाई नलेजै थिएन। एमबिबिएस बन्नु भने चाहिँ डक्टर बनिन्छ, त्यो त्यति मात्रै थियो मसँग नलेज।
ओके, अगाडि अगाडि डिआर लेख्नु पऱ्यो होइन, डक्टर लेख्नको लागि।
हजुर हजुर।
ओके, अनि भनेपछि अब तिमीले चाहिँ त्यसपछि चाहिँ फेरि नेक्स्ट ट्राई गर्नुपर्छ भन्ने टाइपको चाहिँ कसरी फिलिङ्स आयो, के भयो?
यो फिल्डमा चाहिँ मेरो मामा र मेरो माइजू अलिकति थाहा भएको, यो फिल्डको बारेमा चाहिँ हल्का थाहा भएको हुनुहुन्थ्यो।
ओके
अनि उहाँहरू आएर फर्स्ट अटेम्पमा निकाल्ने एकदमै कमै हुन्छन्, फेरि ट्राई गरेर फेरि देऊ भन्ने भन्नुभयो। अनि म र मेरो दिदी बस्थ्यौँ यहाँ, अनि दिदीले पनि ठिक छ दिएन त फेरि भन्ने भन्यो।
ओके
अनि त्यस पछाडि मैले फेरि कन्टिन्यू गरेँ पढ्नलाई।
ओके। अनि त्यो सेकेन्ड टाइम कन्टिन्यू गर्दै गर्दा होइन, अब तिमीले त फेरि अर्को लामो जर्नी पार गर्नुपर्ने थियो नि त, अनि स्टार्ट चाहिँ कसरी गर्यो कि?
हजुर हजुर हजुर। सेकेन्ड अटेम्पमा चाहिँ कुनै गाह्रै भएन, किनकि फर्स्ट टाइम इक्जाम दिएर भर्खर बसेको थिएँ। कम्पेरिटिभली यो थर्ड फोर्थ हेरी चाहिँ सेकेन्ड गाह्रो थिएन, किनकि मैले पढ्नुपर्ने कुराहरू धेरै बाँकी थियो।
ओके
त्यही भएर अलिकति इजी नै भयो। मैले मेकानिक्सदेखि नै स्टार्ट गरेँ, एउटा एक्सक्युज बनेको थियो मेकानिक्स मेरो लागि, अनि त्यहीबाट स्टार्ट गरेँ।
ओके
सेकेन्ड अटेम्पमा चाहिँ मैले इन्डियन बुकहरू पनि हेरेँ, धेरै कुराहरू हेरेँ, मतलब सबै एटेम्पमा त मैले राम्रैसँग पढेको थिएँ, कुनै पनि यस्तो एटेम्प थिएन जुन चाहिँ ए सक्छु पढिसकेको छु भन्ने चाहिँ कुनै पनि भएन।
ओके
तर रिस्टार्ट गरेँ, अब यही गर्छु, पढ्नुपर्छ, यही दिनुपर्छ भनेपछि हुन्छ भनेर गरेँ रिस्टार्ट।
ओके ओके। त्यो गरिसकेपछि सेकेन्ड एटेम्प्ट नजिक आउँदै गर्दाखेरि के थियो, सकिएको थियो कोर्स रिभाइज गरेर सबै गरेर?
हजुर हजुर, सबै थोक भइसकेको थियो,
ओके, भनेपछि योपालि चाहिँ जसरी हुन्छ नाम निकाल्छु भन्ने थियो।
निकाल्छु नै भनेर पढेको थिएँ।
अनि
कन्फिडेन्स पनि थियो, तर त्यही मेरै सेकेन्ड अटेम्प्टमा होला त्यो क्वेसनहरू पनि एकदमै धेरै गाह्रो आएको थियो, त्यो इन्डियन टाइपको, अनि त्यो लामो लामो क्वेसनहरू त्यही सेकेन्ड अटेम्प्टमा थियो। अनि जे होस् एक्जाम हलभित्र जाँदा चाहिँ निस्किन्छ निकाल्छु भनेर गएको मान्छे बाहिर निस्किसक्दा चाहिँ मलाई टाइम पनि भ्याइनँ, मैले टाइम पनि म्यानेजमेन्ट भएन।
ओके, क्वेसन त्यति बेला चाहिँ क्वेसन अलिक क्यालकुलेसन बेस्ड क्वेसनहरू बढी आएको थियो होइन?
हजुर हजुर हजुर
अनि त्यो लगभग निटको टाइपको क्वेसनहरू आएको थियो होइन?
हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ धेरैजना मध्ये तिमी पनि के भन्दाखेरि पुरानो टाइपले पढ्दाखेरि चाहिँ होइन चाहिँ त्यो सिलेबसभन्दा बाहिर त थिएन क्वेसनहरू चाहिँ, कुनै पनि क्वेसनहरू थिएन, क्वेसन चाहिँ लेन्दी थियो।
हजुर हजुर त्यो टाइम म्यानेजमेन्टमा चाहिँ प्रब्लम भयो।
टाइम म्यानेजमेन्टमा चाहिँ धेरैजना त्यो प्रब्लम भएको थियो।
हजुर
ओके, त्यसपछि चाहिँ त्यो सेकेन्ड एटेम्प्ट भयो नि, सेकेन्ड एटेम्प्टको रिजल्ट आयो होइन?
हजुर
रिजल्ट आउँदै गर्दा तिम्रो कति आयो?
819।
819 होइन?
हजुर
819 ऱ्याङ्कमा आइसकेपछि अब चाहिँ तिमीलाई के लागेको थियो?
हजुर यस्तो होइन, सेकेन्ड अटेम्प्ट दिएर निस्केकै त्यही दिन मैले यो सपना मलाई लागिसकेको थियो मेरो नाम निस्किँदैन भनेर। अनि म रुँदै नै आएको थिएँ, किनकि मैले मिहिनेत गरेको थिएँ, जस्तो भए पनि सकि नसकी जस्तो आउँछ मलाई त्यो गाइड गरिदिने त एउटा थिएन नि त, मभन्दा अगाडिको सिनियरहरू कोही पनि थिएन मेरो सर्कलमा। अनि जस्तो हुन्छ इन्डियन बुकहरू आफै ल्याएर पढेर दिएको थिएँ, मिहिनेत मैले गरेको थिएँ। अनि त्यो आएको क्वेसनहरू पनि गर्न भ्याइनँ मैले इक्जाम हलमा टाइम म्यानेजमेन्ट नभएर।
ओके।
अनि त्यहाँबाट निस्किँदै सक्दा पुरै आँखा मेरो रसाइसकेको थियो, हुँदैन अब यत्रो टाइम मैले इन्भेस्ट गरेँ भएन जस्तो त्यति बेलै भएको थियो। अनि रुम आएर पनि सबैले अब कल गर्न थाल्नुभयो नि त कस्तो भयो भनेर, त्यो बोल्न सक्ने स्थितिमै थिएन म। अनि दिदी बेलुका अफिसबाट आएँ, अनि त्यस पछाडि कस्तो भयो भनेर सोद्धाखेरि चाहिँ मैले केही बोल्नै नसकेर म रुएँ मात्र। अनि दिदीले सम्झाइ केही छैन, रिजल्टसम्म कुर कस्तो आउँछ हेरौँ भन्दै अनि कुऱ्यौँ। अनि रिजल्टको दिन चाहिँ अब 819 ऱ्याङ्क आयो। मैले त हेरेको थिइनँ, मेरै दिदीले हेरेर मलाई ऱ्याङ्क भनिदियो। अनि मेरो दिदी चाहिँ एकदम हरेक कुरामा पोजिटिभिटी खोज्छ क्या, जुनै कुरा जे हुन्छ त्यो चाहिँ everything happens for a reason.
Reason.
त्यही भएर दिदीले चाहिँ केही छैन, पहिलाको भन्दा इम्प्रुभमेन्ट भएको छ, फेरि एकचोटि दे, केही बिग्रेको छैन अझै भन्दै दिदीले भन्थ्यो। म चाहिँ भयो पुगिसक्यो मलाई, म दिन्न भनेर मैले बिएससी पनि जोइन गरेको थिएँ।
ओके।
अनि होस् म बिएससी नै पढ्छु भनेर सेकेन्ड अटेम्प्ट पछि चाहिँ म फर्स्ट इयरको एक्जाम आउन आँटेको थियो। अनि त्यही फर्स्ट इयरको पढ्न थालेँ म, अनि इक्जाम दिएँ।
ओके,
अनि त्यस पछाडि चाहिँ इक्जाम दिइसके पछाडि चाहिँ
फेरि जागे भूत हो।
हजुर
ओके, बिएससी चाहिँ किन कन्टिन्यू नगरे?
बिएससी कन्टिन्यू नभएको चाहिँ मेरो धेरै मेरो फ्यामिली मेम्बरहरूलाई पनि थाहा छैन, म यहीँबाट भन्न चाहन्छु। मैले यो फोर्थ अटेम्प्टमा आइसक्दाखेरि चाहिँ ड्रप गरिदिएँ, मैले सेकेन्ड इयरको इक्जाम पनि दिइनँ।
ओके।
कस्तो भयो भन्दाखेरि त्यो फर्स्ट इयरकै इक्जाम दिने बेलामा पढेर त गएको थिएँ, अनि जो रेगुलर जाने स्टुडेन्टहरू, जो कलेज रेगुलर जानुहुन्थ्यो त्यो स्टुडेन्टहरूलाई हेरेर अब उनीहरूकै मासमा म पनि थिएँ। अनि उनीहरूकै लेभलै उनीहरूले मेरो सारिरहेछन् भनेपछि उनीहरू जहिले कलेज जाने स्टुडेन्टहरू हो, म त एक दिन पनि कलेज गएको थिइनँ। अनि एक्जाम अटेन्ड गर्ने बेलामा चाहिँ उनीहरूलाई मेरो हेल्प चाहियो।
ओके।
अनि मैले त्यो के भन्नु अब त्यो विडम्बना देखेँ मैले त्यो। अनि त्यो अलिकति झट्का मलाई त्यति बेलै लागिसकेको थियो। अनि यो फोर्थ अटेम्प्टमा आइसक्दाखेरि चाहिँ के भयो भन्दा थर्ड अटेम्प्ट त मैले एकदमै बेस्ट मेरो 200% धेरै गरेको थिएँ, तर अनफर्चुनेट भन्छु म आफूले आफूलाई थर्ड अटेम्प्टको बेला चाहिँ।
ओके।
अनि त्यस पछाडि के भयो भन्दा थर्ड अटेम्प्टमा पनि नभइसक्दा चाहिँ होस् अब छोडिदिन्छु, तिनचोटि ट्राई गरेँ छोडिदिन्छु भनेर म त्रिचन्द्र पढ्नलाई गएँ।
ओके।
म अब बिएससी
थर्ड एटेम्प्टमा कति आएको थियो तिम्रो
490 अब होइन 483 ऱ्याङ्क 83।
ऱ्याङ्क? 483 भनेपछि तिम्रो त कन्सिस्टेन्टली ग्राफ त माथि माथि आइरहेको रहेछ होइन?
हजुर
ओके, त्यो थर्ड एटेम्प्टमा चाहिँ तिमीले मिस्टेक चाहिँ के गर्यौ खास? थर्ड एटेम्प्टमा त क्वेसन तिमीले किन भन्दाखेरि चाहिँ तिमीले ल सेकेन्ड एटेम्प्टमा त क्वेसन ल घुमाएर आयो टाइम म्यानेजमेन्ट, तर थर्ड एटेम्प्टमा त क्वेसन त अलि स्ट्रेट फरवर्ड नै आएको थियो नि त।
मेरो हजुर हजुर क्वेसन पनि इजी थियो, मेरो एक्जाम पनि राम्रो भएको थियो, मेरो रिजल्ट नराम्रो भयो। मलाई थाहा छैन के मिस्टेक भयो, मलाई अझै पनि थाहा छैन मैले के मिस्टेक गरेँ।
ओके।
मैले पढेको पनि थिएँ, मैले एक्जाम पनि राम्रै भएको थियो जस्तो लागेको थियो, म एकदम खुसी भएर आएको थिएँ थर्ड अटेम्प्टको दिन चाहिँ त्यो एक्जाम दिएको बेला चाहिँ, तर अनफर्चुनेट।
ओके। ओके। अनि त्यो थर्ड एटेम्प्टमा चाहिँ अब त्यो भएपछि त स्कलरसिपमा परेन भन्ने भयो होइन?
हजुर
त्यसपछि के सोच्यो?
थर्ड अटेम्प्ट पछि चाहिँ मलाई रिस्टार्ट गर्न पनि एकदमै धेरै गाह्रो भयो, किनकि एउटा होप हुन्छ नि त, होपले त मान्छेलाई यत्रो टाइमसम्म कुर्नलाई मद्दत गर्छ नि त, फ्युल एड गर्छ होपले। त्यो होप नै थिएन मेरो थर्ड अटेम्प्ट पछि चाहिँ।
ओके।
अनि थर्ड अटेम्प्टको रिजल्टको दिन मैले मेरो नोटहरू सबै च्यातेर फ्यालिदिएँ।
ओके।
ल यो फिल्ड अब म एक्सेप्ट नै गर्छु, यो फिल्ड मेरो लागि होइन भनेर त्यो भित्तामा टाँसेको पेपरहरू हुन्छ नि एसपिरेन्टहरूको, त्यो पनि सबै च्यातेर मैले फ्यालेँ। अनि म अब दिन्न भनेर, त्यही भएर म बिएससी खुरुखुरु कन्टिन्यू गर्छु भनेर म त्रिचन्द्र गएँ पनि, तर त्यहाँनिर पढाइ नै देखिनँ, त्यहाँ मैले मेरो फ्युचरै देखिनँ।
ओके।
म खासमा आफ्नो फ्युचर खोज्न गएको थिएँ, तर त्यही देखिनँ क्या मैले।
ओके। ओके। किन होला त्यस्तो भनेको त्यो जति तिमीले मेडिसिनमा लाग्दै गरेको होइन, मेडिकल इन्ट्रान्स तयारी गर्दै गर्दा लागिरहेको जुन साथी सर्कल छ नि, त्यो सर्कलको जस्तो ऊ देखिएन, जुनुन भन्छ नि, हो त्यो नभेटे हो।
हजुर। हजुर, त्यही होला सायद।
ओके। ओके।
त्यो मैले पाइनँ त्यहाँ, मैले देखिनँ। अनि मैले ट्रान्सफर गर्न पनि खोजेको थिएँ, कलेज ट्रान्सफर, अनि भ्याली बाहिर हो भने चाहिँ पोसिबल छ, भ्यालीभित्र चाहिँ अलिक गाह्रै छ भन्ने जस्तो कुरा भयो।
भ्यालीभित्र चाहिँ ओके।
अनि म एकदम कन्फ्युज थिएँ, अब के चाहिँ गर्नु त भनेर। अनि एकदम अब त्यो एसपिरेन्टलाई धेरै ड्रपर भइसकेपछि एन्जाइटी, डिप्रेसन, फेलुवरको ट्याग कसैले भनिदियोस् न नगरोस्, त्यो आफूले आफूलाई एक्सेप्ट गरेर बसिन्छ।
तिमी जान्थ्यौ यो बिचमा चाहिँ घरतिर गयो?
कहाँ बिचमा? अह नै, यहीँ बसेर
यो भनेको चारवटा एटेम्प्टहरूमा कहिले घर गएन?
नै। अह, दसैँमा मात्र हो।
त्यही दसैँमा जाँदाखेरि सोध्थेन अरूले?
सोध्नुहुन्थ्यो, बिएससी पढिरहेको छु भन्थे।
बेसी पढिरहेको छु भन्थ्यो।
हजुर हजुर।
ए, घरमा चाहिँ के गर्नुहुन्थ्यो थर्ड एटेम्प्ट पछि चाहिँ?
घरमा त अहिले पनि बिएससी पनि पढिरहेको छु भन्ने छ।
ओके।
बाबालाई त मैले फोर्थ अटेम्प्ट दिएको पनि सुनाएको थिइनँ, मम्मीलाई चाहिँ भनेको थिएँ, मम्मी र दिदी।
ओके। ओके। दिदीले चाहिँ के भन्नुहुन्थ्यो? किन दिदीसँग त तिमी सँगै थियो।
दिदी एकदमै धेरै सपोर्टिभ।
ओके।
त्यो थर्ड अटेम्प्ट पछि पनि दे यस्तो भित्तामा आएर अब यति नियरमा भएर त हार्छिस् त, तैँले गरेको मिहिनेत मैले देखेको छु, हुन्छ हुन्छ, यो अचिभ तै हुन्छस् त्यो ठाउँमा जुन सपना देखिरहेको छिस् त्यहाँ तै हुनुपर्छ, डिजर्भिङ छेस् भनेर दिदी सम्झाउने गर्थे।
ओके।
अनि त्यो रिस्टार्ट गर्ने बेलामा चाहिँ एकदमै धेरै गाह्रो भयो। अब किन के चाहिँ गल्ती थियो र मेरो, why me वाला क्वेसन चाहिँ जहिले हुन्थ्यो, किनकि मैले मिहिनेत पनि गरेको थिएँ, पढेको पनि थिएँ, सबै थोक भएको थियो, त्यही पनि नाम निस्केन। त्यस पछाडि चाहिँ म विपासना गएँ, विपासना मेडिटेसन।
ओके। ओके। किन भन्दा तिमीलाई चाहिँ त्यो डिप्रेसनको फिलिङ्स आयो कि? ओके।
डिप्रेसन होइन, डिप्रेसनै चाहिँ भन्दिनँ म, त्यही पनि त्यो एउटा हुन्छ नि, अब त्यो एनर्जी नै छैन, अब होप पनि छैन, एनर्जी पनि छैन, अब किन चाहिँ, अब के फेरि यस्तै भयो भने।
ओके। अनि विपासना कति दिन बस्यो?
12 दिन।
12 दिन बस्यो।
हजुर
ओके। अनि यो बिचमा चाहिँ के गर्थ्यौ तिमी? जस्तो नर्मली कलेज जानेको, बिहान उठ्यो होइन, नास्ता खायो अथवा खाना खायो, अनि त्यसपछि कलेज गयो, साँझ आयो, अनि त्यसपछि गएर असाइनमेन्ट लेख अथवा होमवर्कहरू गर होइन, नभए साथीहरूसँग बोल होइन, यस्तो हुन्थ्यो नि त।
हजुर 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 हजुर
तिमी त बिचमा त खासै केही गरेन, के गर्थ्यौ खासमा चाहिँ दिनभरि?
हजुर। म चाहिँ मेरो एउटा फिक्स रुटिन थियो, त्यही रिस्टार्ट गरिसक्दाखेरि रिस्टार्ट गर्ने, अब पढ्ने भनेपछि म त्यही फिजिक्स, केमिस्ट्री, बायोलोजी निकालो, रुटिन बनायो, पढ्यो।
ओके। ओके।
अनि बेलुका बेलुका चाहिँ नजिकै एउटा सानो फुच्ची थियो 6मा पढ्ने, उसलाई म ट्युसन पढाइदिन्थेँ, त्यही हो।
ओके। ओके। ट्युसन पढाएर पकेट खर्च चाहिँ आफू निकालिरहेको थिएँ हो?
हजुर हजुर हजुर।
कति टाइम पढायो?
लगभग 1 वर्षै पढाएँ होला, Last year।
okay. Okay, last year चाहिँ यो एटेम्प दिने बेला ताका अगाडिपट्टि।
हजुर, भन्दा अगाडि अगाडि।
ओके।
हजुर हजुर
अनि यो एटेम्प दिँदै गर्दाखेरि चाहिँ नजिक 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 आउँदै गर्दाखेरि चाहिँ होइन, यो एटेम्प होइन, अनि तिमीलाई चाहिँ के लागेको थियो योपालि क्र्याक गर्छु भने?
हजुर हजुर
गट्स फिलिङ्स हुन्छ नि एउटा, के थियो?
हजुर। त्यो हुँदो रहेछ।
हुँदो रहेछ, योपालि चाहिँ पक्का निकाल्छु भने।
हजुर। पक्का निकाल्छु भन्ने थियो। होइन, म विपासना गएँ, विपासना गएर आइसक्दाखेरि चाहिँ एउटा कुरामा सेयर भयो कि मलाई के चाहिएको छ भन्ने कुरा चाहिँ एन्सर पाएँ मैले।
ओके। ओके।
अनि त्यस पछाडि आएर म दिदीलाई डाइरेक्ट म बिएससी ड्रप गर्छु भनेपछि दिदी पनि अब बिएससी ड्रप गरेर चाहिँ के गर्छेस्, के छ, के सोचेको छेस् भन्दै भन्ने दिदीले। अनि म बिएससी ड्रप गर्छु, यो टर्न म एमबिबिएस, बिडिएस, नर्सिङ सबैको भर्छु, जे हुन्छ म त्यही पढ्छु भन्दै भने। अनि म मेडिकलै गर्छु, यो मेडिसिनकै कुनै फिल्डमा जान्छु, तर म यो फिल्ड चाहिँ छोड्दिनँ, किनकि मैले यति धेरै इनपुट लगाएको छु, म अरू फिल्डमा जान्न भन्दै भने।
ओके। तिम्रो यो जर्नीको क्रममा चाहिँ होइन, यत्रो टाइमसम्म गर्दै गर्दा त लगभग लगभग कतिपय केसमा त ब्याचलर सकेर अब घरमा बिहेकोसम्म कुरा चल्ने साथीहरू त होइन हुन्छ नि त।
हजुर। हजुर। हजुर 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 हजुर
त्यो गर्दै गर्दै लागिरहेछ लागिरहेछ, भोलि बाइचान्स भएन भने त म कहाँदेखि स्टार्ट गर्ने होला भने त्यो चिन्ता लाग्थेन?
हजुर। त्यही चिन्ता, त्यो चिन्ताले एकदमै धेरै खान्छ। हरेक जसले पनि ड्रप गरिरहेछ त्यो चिन्ता हरेक 24/7 सोच्दिनँ भन्दा पनि त्यो आउँछ क्या। अनि त्यही हो, म चाहिँ यो अटेम्प्टहरू दिइराख्दाखेरि चाहिँ त्यही सोसियल मिडियाबाट पुरै कट अफ भएर बसेको, किनकि त्यो खोलेपछि कोही न कोही साथी काहीँ न काहीँ पुगिरहेछ। अनि त्यो देख्दाखेरि एकदम नराम्रो लाग्ने, म कहाँ छु त, म जहाँको त्यही छु म।
त्यो स्कुलको फर्स्ट गर्ल होइन?
हजुर, त्यो स्कुलको फर्स्ट गर्ल।
आज कहाँ के गरिरहेछ होइन?
हजुर, एकदम कट अफ भएर पुरै सबै कुराबाट कट अफ भएरै मैले मेहनत चाहिँ मैले गरेँ, मेहनत चाहिँ मैले एकदमै धेरै गरेँ।
ओके
त्यही हो।
ओके, भनेपछि जो अहिले एटेम्प फेरि बनाएर रिस्टार्ट गर्न खोजिरहेका छन् उनीहरूलाई चाहिँ के कसरी के भन्न चाहन्छु खास?
हजुर, फाउन्डेसन चिन, पहिले आफूले आफूलाई चिन भन्न चाहन्छु म।
ओके
तिम्रो फाउन्डेसन चाहिँ कस्तो छ, तिमीले त्यही अनुसारको वर्क गर्नुपर्छ।
ओके, तिमीले यत्रो एटेम्प दिनुको कारण चाहिँ तिम्रो फाउन्डेसन विक भएर हो?
ए हजुर, मेरो त त्यही हो, किनकि सायद प्लस टूको मेरो ब्याचको ओपनबाट पढ्ने त कोही पनि छैनन् होला एमबिबिएस।
ओके ओके, भनेको त्यति बेला चाहिँ कोभिडको असर हो धेरै?
कोभिड के होला, मेरो लागि चाहिँ के भयो भन्दा जस्तै 10बाट 11मा आउँदाखेरि अब त्यहाँनिर सायदै म सेकेन्ड पनि भएको थिइनँ होला।
ओके,
म हरेक इक्जाममा टपरै भएर अर्को क्लासमा जाने, त्यहाँबाट पनि टपरै भएर निस्किएँ। अनि एउटा हुन्छ नि त, कसले जित्न सक्छ त मलाई, त्यो वाला एटिट्युड त्यो अटोमेटिकली डेभलप हुँदो रहेछ। अनि यहाँ आइसकेपछि के भयो भन्दाखेरि त्यत्रो सानो स्कुलमा पढेको नि त म त, सानो स्कुलमा थोरै स्टुडेन्टको मासमा अब टपर थिएँ। यहाँ आएर चाहिँ अब धेरै स्टुडेन्टको मासमा 7वटा त सेक्सनै थियो, अब यी सेक्सनमा 60-65वटा स्टुडेन्ट।
ओके,
अनि त्यस्तोमा बसेर पढ्दाखेरि चाहिँ मैले म मात्र होइन रहेछु, मभन्दा धेरै ट्यालेन्ट पनि हुँदो रहेछन्,
त्यहाँ त तिमी जस्तै धेरै स्कुलका टपरहरू जम्मा कलेक्सन।
टपरहरूको त्यो ग्रुप कलेक्सन भयो नि त। अनि त्यस पछाडि चाहिँ त्यो कुराले एकदम मेरो कन्फिडेन्सै गयो।
ओके
म एउटा कुनामा बस्थेँ, त्यो म बुझ्दिनँ थिएँ धेरै कुराहरू, तर मलाई सुन्ने आँट पनि थिएन।
ओके, अनि
त्यतिसम्म भयो, त्यो टिचरसँग त्यो इन्टरेक्सन पनि भएन।
ओके
इभन साथीहरूको सर्कलमा पनि म एकदमै धेरै कम बोल्थेँ।
ओके, तिम्रो सर्कल, साथी सर्कल चाहिँ कस्तो छ?
प्लस टूको कोही न त्यहाँनिर सबै टपर एभरेज सबै मिक्स थियौँ।
कस्तो थियो? ओके, भने साथीहरूसँग एकदमै हुन त तिम्रो कोभिडको टाइममा पऱ्यो, त्यो भएर पनि धेरै घुम्न जाने यस्तो यताउता दायाँ बायाँ केही भएन।
हजुर, भएन,
यो बिचको टाइममा चाहिँ साथीहरू भएन नि? यो चौथो एटेम्पसम्म जाँदै गर्दाखेरि त साथीहरू साथी सर्कल थिएन कि एक्लै लडिराख्यो हो?
एक्लै।
कोही थिएन?
यस्तो भयो, फर्स्ट अटेम्प दिँदा चाहिँ लगभग सबैजना नै थिए।
सबैजना सँगै भए यसो साइडमा हेरेको छैन नि, पत्ता लिँदै गयो कि
सेकेन्ड अटेम्पमा दिँदाखेरि चाहिँ होइन, सेकेन्ड अटेम्प्टमा आइसक्दाखेरि चाहिँ धेरै आफ्नो फिल्डतिर अब उनीहरूलाई जे जे गर्ने त्यो आफ्नो गइसकेँ।
गइसके?
थर्ड अटेम्पसम्म चाहिँ मेरै सर्कलको हामी 3जना थियौँ।
ओके
थर्ड अटेम्प पछि चाहिँ एकजनाले पेङमै एडमिसन गरेँ एमबिबिएसमा, अर्कोले चाहिँ बिएससी नै कन्टिन्यू गर्छु भनेर पढ्यो। अनि फोर्थ अटेम्पसम्म आइपुग्दा चाहिँ म एक्लै भएँ।
ओके, एक्लै होइन भनेपछि यो एक्लै हिँड्न डराउनेहरू हुन्छ कि अहिले चाहिँ।
हजुर, एक्लै। हजुर
अनि अर्को कुरा चाहिँ अहिलेको नर्मली हेऱ्यो भने यो यङ जेनेरेसनको मेन प्रब्लम के भन्दा छिटो आत्तिहाल्छ होइन, आफ्नो मिसनबाट एकदम डाइभर्ट भइहाल्छ, भागिरहेको हुन्छ कि भागिरहेको हुन्छ कन्टिन्यू कि कुनै एउटामा टेस्ट गर्छ अनि त्यसपछि फेरि भागिदिन्छ कि होइन, भएन भनेपछि कुनै चिजमा चाहिँ सक्सेस हुनको लागि, सफल हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ खास?
हजुर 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 हजुर। कुनै कुरा जस्तै मेहनत गर्नुपर्छ, मेहनत गर, काहीँ न काहीँ चाहिँ पुगिन्छ।
अनि अर्को कुरा चाहिँ यो डक्टरी बनेर किन यस्तो लगाव के मेडिसिनको लागि? फिल्ड त अरू पनि छन् नि त होइन, अरूमा गएर पनि ह्याप्पी हुन सकिन्छ होला, हामी पनि ह्याप्पी छौँ त, हामी डक्टर होइन।
होइन, एउटा त प्यासन पनि हो त्यो, सानैदेखि यस्तो लाग्छ मलाई। जस्तै रिजल्टको दिन पनि त्यो कुरा चाहिँ मलाई फिल भयो। रिजल्टको दिन म यहाँ एक्लै, अहिले एक्लै बसिरहेको छु नि त, अनि रिजल्टको दिन पनि म एक्लै नै थिएँ। अनि त्यो रिजल्ट आइराख्दाखेरि चाहिँ यो दिन देख्न मैले कति कति टाइम चाहिँ कुरेँ, जस्तो भएको थियो। अनि त्यो दिन रिजल्टको दिन चाहिँ मैले आफूभन्दा पनि बढी चाहिँ त्यो जुन मेरो यङ्गर सेल्फ जसले चाहिँ म फर्स्ट टाइम म डक्टर बन्छु, what is your aim भन्दा my aim is doctor भनेर भनेको थियो, त्यो आफ्नो यङ्गर सेल्फलाई चाहिँ एकदमै धेरै प्राउड बनाए जस्तो फिल भएको थियो मलाई रिजल्टको दिन पनि।
ओके। ओके ओके, त्यही त, यो कस्तो रहेछ भन्दाखेरि मान्छेहरू एउटा त्यो इन्टु the wild भन्ने मुभी छ होइन, इङ्ग्लिस मुभी छ।
हजुर
त्यसमा चाहिँ उसले कस्तो हुन्छ भन्दा युनिभर्सिटीको टपर हुन्छ होइन, अनि एकदम वेल्दी फ्यामिलीबाटै हुन्छ होइन।
हजुर। हजुर।
उसले सब चिज छोडेर जङ्गलमा जान्छ सब होइन, उसको भएको पैसा, एटिएम सब छोडेर म यतिकै जान्छु भनेर।
हजुर हजुर।
त्यो गर्दै गर्दाखेरि चाहिँ उसले के भन्छ भन्दाखेरि लास्टमा चाहिँ ऊ मर्ने टाइममा, मर्नु पनि एउटा तिमीहरूले कस्तो कसरी मर्छ भन्दाखेरि चाहिँ त्यसमा एउटा प्लान्ट हुन्छ, उसले त्यो उसँग बुक हुन्छ, त्यो प्लान्ट चाहिँ खान मिल्छ कि मिल्दैन भनेर पढ्छ, खान मिल्छ भनेर भनेर लेखेको हुन्छ, त्यो प्लान्ट खान्छ होइन।
हजुर। हजुर
त्यो खाइसकेपछि चाहिँ त्यसको तलपट्टि चाहिँ अर्को के लेखेको रहेछ भन्दा चाहिँ एक्सेप्ट त्यो त्यो फ्यामिली अन्तर्गतको चाहिँ त्यो चाहिँ खानु हुँदैन भनेर होइन।
हजुर। ए ए
अनि त्यो टाइममा चाहिँ उसले के भन्छ भन्दा पछि अब जब डाइङ फेजमा अब पछि हतार हतार फेरि बुक पढ्दै गर्दा त्यो त एकदम त्यो खाइसकेपछि त मर्छ भन्ने हुन्छ। अनि त्यो त्यति बेला चाहिँ के भन्छ भन्दा त्यो मान्छे चाहिँ सोसियलाइज किन हुन्छ अरे भन्दाखेरि चाहिँ ह्याप्पिनेस सेयर गर्नको लागि अरे होइन। उसले जति पनि त्यो नेचरमा गएर ह्याप्पी त भयो होइन, तर लास्टमा चाहिँ ऊ ह्याप्पी किन भएन भन्दाखेरि चाहिँ नेचरमा गएर उसले चाहिँ सेयर गर्नु के अरे आफ्नो सोसियल सर्कलसँग चाहिँ सेयर गर्न पाएन अरे कि।
हजुर हजुर
लास्टमा चाहिँ तिमीसँग त्यो सेयर गर्ने चाहिँ फ्यामिली मेम्बर भयो, रिलेटिभ भयो, साथीहरू वरिपरि कोही कोही भएन, एक्लै खुसी मनायो हो।
हजुर। फोनमा बोलेँ, त्यही हो एकछिन, यो बाँकी नै छ, घर घर मनाउँछु।
ओके, अनि यो मनाउँछु। ओके, अनि सँगसँगै तिमी यो पढाइ कन्टिन्यू पढि मात्र राख्न सकिन्छ?
हजुर। सकिँदैन।
अनि के गर्थ्यौ तिमी
म बुकहरू पढ्थेँ धेरै, एडिसनल बुकहरू, नोभलहरू सबै।
अरू एडिसनल बुकहरू? के बुक पढ्छौ? नेपाली, इङ्ग्लिस, हिन्दी? ओके, मन परेको नोभल?
जीवन काँडाकी फुल र the Karnali blues.
Okay, जीवन काँडाकी फुल त्यो हेरेर होइन, झमक घिमिरेको त्यो स्ट्रगल देखेर इन्सपायर भएको?
हजुर हजुर हजुर। त्यो त मैले 9 क्लासमै पढाएको थिएँ सायद फर्स्ट टाइम। अचेल पनि मलाई त्यस्तो लो फिल भएको बेला चाहिँ त्यो पढ्न मन लाग्छ मलाई।
ओके, अनि अर्को चाहिँ कर्णाली ब्लुज चाहिँ किन मन पऱ्यो? त्यसको राइटिङ स्टाइल हो होइन, बुद्धिसागरको?
होइन होइन, एकदम एकदम एकदमै धेरै टच भएको बुक हो त्यो कर्णाली ब्लुज पनि, किनकि त्यो एउटा प्यारेन्ट्सले जस्तै आफ्नो बच्चालाई ठाउँमा पुर्याउँदा गरेको स्ट्रगल र पछि बच्चाले आफ्नो प्यारेन्ट्सलाई गर्ने बेलामा चाहिँ जुन हुँदैन नि त्यो खालीपन, त्यस्तै चाहिँ मलाई एकदमै धेरै टच गरेको थियो।
ओके, बुद्धिसागरको राइटिङ्स पनि आफैमा त्यो लेख्ने स्टाइल छ नि होइन, त्यो कहाँ रे त्यो ठाउँ हो।
हजुर हजुर, उहाँ मसँग कनेक्ट हुनुहुन्छ सोसियल मिडियामा। हजुर
ओके, अनि भनेको बुद्धिसागरको राइटिङ चाहिँ हामी पहिलेदेखि नै हामी सेन्ट जेभियर्स पढ्दै गर्दाखेरि, ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो नागरिक पत्रिकामा चाहिँ उहाँले लेख्नुहुन्थ्यो।
हजुर
अनि लेख्दै गर्दाखेरि चाहिँ उहाँको स्टोरीहरू चाहिँ एकदम त्यति बेला चाहिँ अलिकति सार्कास्टिक टाइपको राइटिङ हुन्थ्यो उहाँको, त्यो लेख्दै हेर्दै मन पर्थ्यो क्या।
हजुर हजुर।
त्यो भएपछि चाहिँ कर्णाली ब्लुज आउन साथ किनेर पढेको कि, अनि किनभने त्यति बेलादेखिको होइन।
ए ए हजुर।
ओके, बुक चाहिँ किन पढ्नुपर्छ?
सोर्स अफ नलेज अब यस्तो हो,
नोभेल पढेर के नलेज हुन्छ?
अब
अनि फिक्सनल स्टोरीहरू पढेर के नलेज हुन्छ? जस्तो दुई थरी क्याटेगोरी हुन्छ कि।
मलाई चाहिँ एकदम हजुर
पहिले म पनि एकदम नोभल पढ्थेँ, म दिनमा दुईवटा नोभल पढ्थेँ होइन, एक दिनमा दुईवटा बुक ल्याएर बिहानदेखि बसेर रातभरि, अर्को दिन रातभरि, अर्को दिन बिहानसम्म पनि पढेर दुईवटा नोभल पनि सक्थेँ कि।
हजुर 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 हजुर।
तर पछि चाहिँ अहिले चाहिँ मलाई नोभल पढ्दै गर्दा अलिक म बढी रियल वर्ल्डबाट अलिक डेभिएट हुन्छ कि भन्ने
अनि इमेजिनेसन नभइकन त कहाँ रम्न।
अनि तर अनि म चाहिँ सेल्फ हेल्प बुकहरू पढ्छु कि, त्यही भएर आजभोलि होइन।
ए
भनेको नोभलबाट के नलेज पाइन्छ?
होइन, त्यो टाइम अनुसारको हुन्छ होला जस्तो लाग्छ मलाई। अहिले हजुर एकदम हजुरलाई जे चाहिएको छ हजुर त्यही खोज्नुहुन्छ नि त।
ओके, हो, एकदम
मलाई चाहिँ त्यो टाइममा जस्तै मोटिभेसन चाहिएको थियो, अनि जस्तै इमेजिनेसन जति गर्न सक्यो त्यति धेरै आफूमा पोटेन्सियल आउँछ जस्तो लाग्छ क्या कुनै पनि कुरा अचिभ गर्न।
मोटिभेसन चाहियो अरे। हो,
किनकि ड्रिममा पनि त इमेजिनेसन छ नि।
हो,
जस्तै हामी एसपिरेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि पढिरहेको छ, प्रोकास्टिनेसन गर्न थाल्यो, रिजल्ट के अरे नाम निस्केपछि के होला, कहाँ पुग्यौँला म, त्यस्तो कुराहरू हुन्छ नि त, हरेक कुराहरू हुन्छ होइन।
ओके,
त्यो नोभल पढिराख्दाखेरि चाहिँ मलाई एकदम कामनेस मतलब, अनि भागवत गीता पनि म एकदमै धेरै मलाई मनपर्छ, पढ्छु पनि, अहिले पनि पढ्छु।
पढ्छ,
त्यो चाहिँ त्यो किताबहरू भनेका चाहिँ एकदम हेक्टिक हुन्छ नि त सेड्युल, त्यो फिजिक्स केमिस्ट्री बायोलोजी पढिराख्दाखेरि। अनि एकदम माइन्डलाई चाहिँ ब्रेक चाहियो भने चाहिँ त्यो एकदम सफ्टनेस पसाए जस्तो हुन्थ्यो क्या मलाई चाहिँ।
ओके।
अनि त्यही भएर।
अनि यसमा अर्को कुरा यो पनि हो कि यो ह्युमन बिङको नेचरै हो कि भागिरहेको हुन्छ कि खासमा प्रब्लमबाट भागिरहेको हुन्छ, स्केप।
हजुर। हजुर। हजुर।
कतिपय जस्तो अहिले नेपालबाट बाहिरतिर भागिरहेको हुन्छ नि, होइन, बाहिरतिर विदेश जाने जुन कल्चर छ नि, यहाँबाट भागौँ होइन, भागौँ होइन, किनभने यहाँभन्दा राम्रो अर्को ठाउँ हुनसक्छ भनेको।
हजुर। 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 हजुर।
नोभलहरू पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ रियल वर्ल्ड हेऱ्यो, जस्तो तिम्रो नाम निस्किरहेको छैन, तनाव छ, फिजिक्सको न्युमेरिकल गरेर भनेको फिजिक्सको क्वेसनहरू सल्भ गरेर अब्जेक्टिभ क्वेसन उता गएर उता गएर तिमीलाई भाग्नु छ, कहाँ भाग्ने भन्दाखेरि इमेजिनेसन।
हजुर। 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 हजुर।
के त्यहाँ कसले डराउँछ भन्दाखेरि नोभलले डराउँछ होइन।
हजुर।
कहिलेकाहीँ तिमीलाई यस्तो लागेन, तिम्रो यो गर्दै गर्दा तिमीले अघि भन्यौ नि पछि म यस्तो हुन्छु, डक्टरमा नाम निकालिसकेपछि यस्तो हुन्छ यस्तो हुन्छ, तिमीले जुन इमेजिन गर्थ्यौ नि, कहिलेकाहीँ लागेन त्यो एउटा स्टोरी थियो नि, म अन्डा लगेर बेच्छु, त्यसपछि यो किन्छु उ गर्छु, अनि अन्डा चाहिँ टक्क खस्छ नि होइन, चारचोटि तिनचोटि अन्डा खसेको थियो होइन।
हजुर। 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 हजुर।
त्यसपछि चाहिँ फेरि गर्दै गर्दा यो करेजको लागि तिमीलाई भनेपछि यो बुकहरूले हेल्प गरे हो, इमेजिनेसनले हेल्प गरे हो। पछि तिमी नाम निकालिसकेपछिको जुन ऊ छ नि, तिमीले देखिरहेको जुन ड्रिम छ नि, म यहाँ पुग्छु, डाक्टर साहब बन्छु भन्ने टाइपको, त्यसले पुस गरे हो कि केले पुस गरे हो?
हजुर। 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 बुकहरूले पुस गरेको भन्न खोज्नुभएको? होइन होइन, त्यो चाहिँ कस्तो, त्यो चाहिँ एउटा सपनै थियो। यो सपना मैले आफ्नो केही आफ्नो लागि देखेको सपना भनेको चाहिँ यही थियो क्या, म डक्टरै बन्छु भन्ने एउटा थियो, एकदमै धेरै प्यासन।
ओके
अनि यो फिल्डले चाहिँ मलाई किन अट्र्याक्टिभ बनाएको थियो भन्दाखेरि पहिला पहिला बच्चा बेलामा मम्मीसँग कहिलेकाहीँ हस्पिटल जाँदाखेरि त्यहाँनिर जस्तै मान्छेको अहिलेको टाइममा अथवा कुनै पनि टाइममा कसैको विश्वास भरोसा जित्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ।
ओके
अनि त्यो विश्वास चाहिँ यो फिल्डमा डक्टरहरूले जितेका हुन्छन् जस्तो लाग्छ, किनकि त्यत्रो डक्टरलाई त्यो लाइनमा कुरेर आइरहेको हुन्छन् पेसेन्टहरू, अनि उनीहरूलाई एउटा भरोसा हुन्छ यो मान्छे आयो भने चाहिँ मेरो रोग ठिक हुन्छ, मलाई ठिक बनाइदिनुहुन्छ उहाँ आएर चाहिँ भन्ने एउटा।
ओके ओके
अनि त्यो को न को अन्जान मान्छेलाई उनीहरूले आफ्नो सबै प्रब्लम सेयर गर्छन्, त्यो एउटा विश्वासमा गर्छन् नि त। अनि त्यो कुराले चाहिँ मलाई एकदमै धेरै अट्र्याक्टिभ बनाउँथ्यो क्या।
ओके। भनेपछि डक्टर पछि तिमी डक्टर बनिसकेपछि होइन, तिमीलाई फार्मा कम्पनीहरूले होइन आएर कमिसनहरू ल यो औषधि लेखिदिनु भनेर भनिरहेको हुन्छन् होइन, यति कमिसन दिन्छु भनेर लेखिदिने, लेखिदिन्छौ के?
हजुर। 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 त्यो त मलाई थाहा छैन। अब म त फेरि यो फिल्डमा अब आएँ होइन, अब भर्खर स्टार्ट गर्न आँटेको छु, फेरि म त न्यू इन्फ्यान्ट जस्तै छु। अब यो के के माग्छ त यो फिल्डले पछि।
होइन, पछि चाहिँ तिमीलाई के भनेको भन्दाखेरि अहिले तिमीले जुन भनिरह नि पुरै विश्वास गरेर आइरहेछ नि त होइन, इमोसनल्ली तिमीले त्यो त्यतातिर गएको नि त त्यो फिल्ड।
हजुर। हजुर। हजुर।
यसको यो भन्न खोजेको चाहिँ के भन्दा भोलि गएर राम्रो डक्टर बन्नु, असल डक्टर बन्नु होइन।
हजुर।
तिमीलाई अहिले जुन तरिकाले ड्राइभ गरेको नि त यो ड्रिम ल्याउनको लागि, भनेपछि पछि गएर चाहिँ के कारणले तिमी डक्टर बनेको भन्ने त्यो ब्याकग्राउन्ड चाहिँ बिर्सिनु भएन।
हजुर। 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 बिर्सिनँ त्यो त, किनकि म एकदमै धेरै ग्राउन्ड लेभलबाटै स्टार्ट गरेर एकदम मेरो आफ्नो सपना थियो, अनि आफ्नो सपनालाई पुरा गर्दाखेरि पक्कै असलै हुन्छु होला।
ओके ओके। अनि अहिले 11 12 पढिरहेका भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ?
मेहनत गर, पढ्नै पर्छ, सर्टकट नै छैन, सर्टकट केही पनि छैन। अब त्यो हुन्छ नि त, केही सर्टकट होला नि त यहाँसम्म पुग्ने भन्नुहुन्छ, त्यो केही छैन। रियालिटी त्यही हो, रियालिटीलाई चिन, फाउन्डेसन राम्रो बनाऊ, मेहनत गर, त्यही भन्न चाहन्छु।
ओके ओके, मेहनत गऱ्यो भने चाहिँ सफल भइन्छ।
हजुर।
डक्टर बनेर त पैसा कमाइन्न नि खासै,
पैसाको लागि डक्टर बनेकै होइन नि त।
किन भन्दाखेरि चाहिँ नर्मली हेऱ्यो भने यति मेहनत जति तिमीले 4 वर्षमा मेहनत गर्यौ नि, जो तिम्रो साथी +2 पछि गएर विदेश गएर अस्ट्रेलिया गएर अथवा यति अरू केही काम गरेर गरेको के अरे डिफ्रेन्ट फिल्डमा गएको छ नि, उसले चाहिँ राम्रो पैसा कमाइसके हो।
हजुर। हजुर। हजुर।
कहिलेकाहीँ रिग्रेट लाग्दैन?
गइरहेछ, लाग्दैन, केही पनि लाग्दैन। यस्तो लाग्छ जस्तै जस्तै सोसियल मिडिया खेल्दाखेरि खोल्दाखेरि कुनै कुनै टाइममा चाहिँ कोही न कोही काहीँ न काहीँ त पुगिरहेको हुन्थ्यो नि, कसरी चाहिँ आफूले आफूलाई अब फेरि त्यो म चाहिँ फेलुअर होइन है, म चाहिँ फेल भएको छुइनँ, मलाई टाइम लागिरहेछ, म काहीँ न काहीँ चाहिँ पुग्छु भन्नेवाला चाहिँ एकदम म चाहिँ त्यस्तो कुराहरू देख्दा चाहिँ आँसु नै आउँथ्यो क्या। अब आफ्नो सँगैको साथीहरू कहाँ पुगिसक्यो, आफू कहीँ पुगेको छैन, यत्रो टाइमदेखि त्यही चार भित्ताभित्र बसिरहेछ, कहीँ नै पुगेको छुइनँ म त भन्ने एउटा जुन रियालिटी चेक जस्तो हुन्थ्यो क्या कहिलेकाहीँ सोसियल मिडिया खोल्दा चाहिँ। अनि त्यो टाइममा चाहिँ त्यो एउटा मेट्रिक्स मुभी, म मुभीहरू पनि धेरै हेर्छु।
ओके।
अनि त्यसमा त्यो हरेक मान्छेको, हरेक ह्युमन बिङको चाहिँ आफ्नो टाइम लाइन हुन्छ। जस्तै कसैको स्ट्रेट हुन्छ, कसैको त्यो अप एन्ड डाउनवाला हुन्छ। त्यो स्मुथ चाहिँ नहुन पनि सक्छ होइन।
एकदम।
म चाहिँ सायद मेरो चाहिँ स्मुथ छैन, त्यही भएर मेरो चाहिँ जति मिहिनेत पनि देखिएको छैन, किनकि रिजल्ट हो नि त, at the end of the day result matters.
ओके। एकदम।
त्यो कति मिहिनेत गरेको छौ, कति हार्डवर्क गरेको छौ, त्यो म्याटरै गर्दैन।
ओके।
अनि म चाहिँ त्यही आफूले आफूलाई ठिक छ, मेरो टाइमको मेट्रिक्स अलिकति स्मुथ छैन तर पुग्न चाहिँ पुग्छु भन्ने एउटा हुन्थ्यो मलाई।
ठिक। अनि त्यो भनेपछि मुभी धेरै हेर्छौ?
हजुर,
के के हेर्छौ? ए नेपाली, इङ्ग्लिस, हिन्दी सबै हेर्छौ?
सबै। हजुर,
मन परेको मुभी?
मन परेको मुभी भन्दा पनि धेरै नै हेरेको मुभी भनेको चाहिँ थ्री इडियट्स, एकदमै धेरै।
त्यसले इन्सपायर गर्यो तिमीलाई? हो।
मलाई लाइफ is a race
okay.
त्यो एकदम सर्कास्टिक छ तर एकदमै धेरै त्यसमा धेरै कुरा लुकेको छ जस्तो लाग्छ मलाई, त्यो जुन डायलग छ नि त्यसमा।
एकदम एकदम। भनेपछि थ्री इडियट चाहिँ सबैभन्दा धेरै हेरेको।
हजुर,
अनि अरू साउथ हेर्छौ मुभी?
साउथ पनि हेर्छु।
ओके। मुभी पनि फेरि त्यही भाग्नलाई हो स्ट्रेसबाट?
होइन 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 होइन, मुभी त पहिल्यै बच्चैदेखि कस्तो थियो भने हाम्रो गाउँमा चाहिँ हाम्रो घरमा टिभी र डिभिडी चाहिँ फर्स्ट टाइम हाम्रो घरमा आएको थियो, ल्याउनु भएको थियो बाबाले।
ओके।
अनि त्यो गाउँभरिको सबै मान्छेहरू आएर घरमा हेर्ने, अनि त्यहीँदेखि त्यो एउटा हबी।
घरमा बानी परे। ओके। त्यो हामी पनि स्कुल पढ्दाखेरि त्यस्तै हेर्थ्यौँ कि आज हामी अर्को गाउँमा गएर आज नेपाली मुभी हेर्ने होइन, राजेश हमाल ठुलो कि श्रीकृष्ण श्रेष्ठ ठुलो भनेर हामी झगडा गरेर बस्थ्यौँ कि त्यति बेला चाहिँ।
ए हजुर, अँ, हजुर, ए
ओके, अब मेन चाहिँ अब तिमी मेडिसिनको जुन फिल्डमा जाँदैछौ होइन, अब त्यो मेडिसिनको फिल्डमा जाँदै गर्दाखेरि चाहिँ अब मेन चाहिँ नेपालमा नर्मल्ली मेडिसिनकै फिल्डमा मैले धेरैजनालाई त्यही भन्ने गरेको हुन्छु, अलिकति रिसर्च ओरिएन्टेड भएर भोलि अहिले चाहिँ परिवार खुसी छ, गाउँ खुसी छ, साथी सर्कल खुसी छ, तर देशै खुसी बनाउने हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अनि त्यसरी चाहिँ काम गर्नको लागि रेडी हो, ह्युम्यानिटीलाई चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ होइन।
हजुर हजुर
अनि अर्को भनेको चाहिँ मेन चाहिँ यो बिचमा चाहिँ धेरै स्टुडेन्टहरूको आइरहेको हुन्छ कि सर म फ्रस्ट्रेट भइरहेको छु, सर म के गरौँ, ड्रप लिउँ कि नलिउँ, रिपिट गरौँ कि नगरौँ होइन, तिनीहरूलाई चाहिँ के भन्छु फेरि एकचोटि?
हजुर। त्यो एकदमै धेरै त्यो एकदमै धेरै फ्रस्ट्रेटिङ छ यो जर्नी, किनकि यो अटेम्प्ट ड्रप अलिकति यस्तो अवेरनेस पनि कम छ जस्तो लाग्छ मलाई। जस्तै नेपालमा चाहिँ
ओके ओके।
हाम्रै समाजमा, म जहाँबाट हुर्केँ त्यो समाजमै अब यो ठिक छ डक्टर बन्ने, तर कसरी बन्ने केही पनि थाहा छैन, इभन मलाई पनि थाहा छैन।
थाहा छैन।
त्यो अब अनअवेरनेस भनौँ कि इनोसेन्स के भनौँ त्यसलाई, अटेम्प्ट भनेको के हो पनि थाहा छैन, ड्रप थाहा छैन। अब जस्तै घरमा मैले भन्दाखेरि पढिरहेको छु, पढिरहेको थिएँ, दिनको 8-10 घन्टा पढिरहेको थिएँ भनेर दिदीले भन्दाखेरि पढि त रहेको थिएँ, रिजल्ट खोइ। हरेक यस्तो हुन्छ, जस्तै हरेक अटेम्प्टमा नाम निस्केको थिएन थर्ड अटेम्प्टसम्म, अनि त्यो आफूले मिहिनेत गरेको छ त्यो अनुसारको रिजल्ट नआउँदाखेरि चाहिँ एक त ट्रमाटाइज भएको हुन्छ आफै, मिहिनेत अनुसारको आएन, नाम निस्केन भनेर आफैलाई कसले सम्हालिदियोस् भएको बेला अब घरमा फोन गरेर म चाहिँ फेलुअर होइन है, म चाहिँ फेल भएको होइन, मेरो चाहिँ इम्प्रुभमेन्ट भइरहेछ, मेरो पहिला यस्तो ऱ्याङ्क थियो, अहिले यस्तो ऱ्याङ्क आयो, त्यो सम्झाउनुपर्छ। किनकि रिजल्ट आयो आयो के भएपछि पास कि फेल, पास र फेलमा चाहिन्छ क्या। अहिले पनि बुझ्नुहुन्न, अहिले इभन मेरै गाउँघरतिर बुझ्नुहुन्न क्या। मेरो बाबालाई चाहिँ फोर्थ अटेम्प्ट दिएको थाहा थिएन, त्यसको रिजन चाहिँ के भन्दाखेरि थर्ड अटेम्प्टसम्म आइपुग्दा चाहिँ प्रायः सबैजनालाई दिइरहेको छ यसले एमबिबिएसको मेडिकल इन्ट्रान्स एक्जाम चाहिँ दिइरहेको छ भन्ने एउटा थियो, सबै गाउँभरि नै थियो। यो थर्ड अटेम्प्ट त अब मैले आफ्नो 100% दिएर गरेको थिएँ, रिजल्ट आएन। अनि त्यो रिजल्ट नआउँदाखेरि रिजल्ट अब निस्केन, मेरो नाम निस्केन। त्यस पछाडि आफूलाई सम्हालिनु त्यो म एकदमै धेरै डिभास्टेटेड नै भएको थिएँ त्यति बेला, रुने कराउने हरेक सबै कुरा भइसकेको थियो, सेल्फ डाउट धेरै भइरहेको थियो, नरहेछ यो फिल्ड मेरो लागि, नसक्ने रहेछु भन्ने एउटा भएको बेला मैले घरमा रिजल्ट भन्न पनि सकिनँ मेरो नाम निस्केन भनेर। अनि दिदीले पनि भन्दै थिएन, बाबासँगसम्म चाहिँ यो कुरा पुगेको थिएन। भरे 3-4 दिनपछि के भएछ भने गाउँको एउटा अङ्कल गएर रिजल्ट आयो एमबिबिएस इन्ट्रान्सको, तेरो छोरीको चाहिँ के भयो भन्दै भन्नुभएछ। अनि बाबालाई त भनेको थिइनँ, रिजल्ट आएको पनि भनेको थिइनँ, नाम ननिस्केको पनि भनेको थिइनँ। अनि अनि बाबाले चाहिँ आएर खोइ मलाई चाहिँ भन्न छैन भन्यो भने अनि उहाँले चाहिँ फेल भयो होला त्यही भएर भनिनँ भन्दै त्यसरी भन्नुभएछ। अब आफ्नो छोरीको बारेमा अब अरूले त्यसरी भन्दा अलिकति कस्तो नराम्रो लाग्छ नि त।
नराम्रो लाग्छ।
अनि बाबाले चाहिँ अब मलाई नै भन्नुभयो नि त, भनिनस् किन नभनेको, भनेको भए हुन्थ्यो त्यसरी भन्नुभयो। अनि मलाई झन् नराम्रो लाग्यो, होस् बरु भन्दिनँ भनेर यो अटेम्पमा चाहिँ मैले भनेको थिइनँ, एक्जाम दिएको पनि भनेको थिइनँ। रिजल्ट आएपछि रिजल्ट आयो मेरो नाम निस्क्यो भने, अनि दिएकी थिइस् भन्दै भन्नुभयो।
के भन्नु?
अनि अँ दिएको थिएँ भन्दै भन्यो। अनि मम्मीलाई चाहिँ थाहा थियो, मम्मी एकदमै धेरै खुसी हुनुभएको थियो।
ओके, भनेपछि त्यो ड्रपर्सहरू गर्छु भन्ने, रिपिट गर्छु भन्नेहरूले चाहिँ लागा डट होइन, एकदम ड्रिम हो भने चाहिँ भोलि बिचमा एकदम अप्ठ्यारोहरू आउँछ, रेडी भएर बस होइन।
त्यही हो त्यो एकदम। हजुर। अनि यस्तो क्या, यो अवेरनेस नै छैन। अब त्यो घरमा एटलिस्ट प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाको ड्रिम के छ, यो छ, जस्तै उसलाई डक्टर बन्नु छ, अनि यसमा कति चाहिँ इनपुट चाहिन्छ, उसलाई कति टाइम लाग्छ, किनकि इन्स्ट्यान्ट नहुन पनि सक्छ, यो अलिकति टाइम कन्ज्युमिङ पनि छ, मेहनत पनि गर्नुपर्छ, हार्डवर्क पनि गर्नुपर्छ, तर जे होस् उसलाई चाहिँ त्यहाँसम्म पुग्नलाई एउटा अलिकति टाइम लाग्छ भन्ने जुन अवेरनेस चाहिँ प्यारेन्ट्सहरूलाई भयो भने बच्चालाई त्यति धेरै प्रेसर हुँदैन जस्तो लाग्छ।
ओके, ओके,
किनकि प्यारेन्ट्स अलरेडी प्रिपेयर हुनुभयो, यसलाई टाइम लाग्छ भन्ने भयो भने त उसलाई त्यति धेरै प्रेसर हुँदैन नि त। त्यो अनि त्यो चाहिँ अलिकति अवेरनेस चाहिँ हुन जरुरी छ जस्तो लाग्छ। यो भ्याली बाहिर यो छैन क्या, मेरो गाउँमा पनि छैन, अझै थाहा छैन यसको बारेमा।
ओके। होइन, यो तिमीलाई चाहिँ यो फिल्डमा मात्र लागेको, हरेक फिल्डमा त्यही हो होइन, प्रब्लम चाहिँ होइन।
हजुर हजुर
अनि किन भन्दा प्यारेन्ट्सहरू त एउटा प्यारेन्ट्स हाम्रो सोसाइटी चाहिँ भर्खर एजुकेसनको डिफ्रेन्ट उहरूलाई बुझ्दैछ नि त, स्ट्रिमहरूलाई बुझ्दैछ नि त, मेडिसिन आफैमा कस्तो हो होइन, इन्जिनियरिङ कस्तो, डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस् भनेर आशीर्वाद त दिन्छ होइन।
हजुर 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 हजुर
तर त्यो बन्नुलाई के हुन्छ भन्ने, के चाहिन्छ भन्ने चाहिँ थाहा छैन। तर बिस्तारै अब अर्को जेनेरेसन, अर्को जेनेरेसन, अर्को जेनेरेसन आउँदै गर्दा यो चेन्ज हुन्छ, टाइम अनुसार चेन्ज हुन्छ।
हजुर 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 हुनैपर्छ यो। अनि
अनि भनेपछि अरू चाहिँ फ्रेसर्स स्टुडेन्टहरूलाई चाहिँ 11 12 पढिरहेकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ के भन्नु, फ्रेसमै नाम निकाल्ने हो भने चाहिँ 11 र 12देखि फाउन्डेसन बनाउनु पर्छ।
अँ अँ हो, फाउन्डेसन एकदम राम्रो बनाउनु पर्यो, इन्ट्रान्स ओरिएन्टेडै भएर पढ,
ओके, ड्रिम नै त्यही हो भने चाहिँ।
ड्रिम नै त्यही हो भने चाहिँ नछोड, किनकि हुँदो रहेछ। म आफै इक्जाम्पल छु, किनकि हुँदो रहेछ। मलाई पनि अब त्यो थर्ड अटेम्पसम्म आइपुग्दाखेरि नाम ननिस्किँदाखेरि चाहिँ मलाई यो फिल्ड चाहिँ मेरो होइन, नसक्ने रहेछु मैले भन्ने एउटा एक्सेप्टेन्स आउँछ क्या, त्यो भित्रैबाट आउँछ।
एक्ज्याक्टली।
किनकि मान्छेले कतिसम्म चाहिँ कुर्ने, कतिसम्म चाहिँ मेहनत गर्ने, कतिसम्म चाहिँ कुर्ने भन्ने एउटा त्यो लिमिटै क्रस हुन आँटेको बेलामा पनि मेरो चाहिँ त्यही हो, मेरो लागि सपोर्टिभ भनेको मेरो दिदी। म जति नाम ननिस्के पनि सक्छेस् सक्छेस्, तेरो पोटेन्सियल छ, त्यहाँ पुग्ने तैँ होस्, तैँ जस्ता हुन्, गर्छेस् सक्छेस् गर भनेर।
ओके
त्यही भएर मेरो लागि चाहिँ यो सक्सेस नै दिदीको लागि डेडिकेट गर्न चाहन्छु म चाहिँ।
ओके, भनेपछि दिदीलाई पनि धेरै धेरै अब बधाई भन्नु पऱ्यो होइन, यही पोडकास्टको माध्यमबाट।
त्यही। हजुर
किन भन्दाखेरि चाहिँ सपोर्टमा त्यो अनुसार चाहिँ इन्करेज गर्ने मान्छे भएन भने चाहिँ मान्छे छोडिहाल्छ कि।
हजुर हजुर हो
अनि त्यसमाथि तिमीहरू यङ जेनेरेसनहरूमा चाहिँ त्यो धेरैमा चाहिँ धेरै कममा मात्र एकदम प्यासन देखिन्छ कि होइन, एकदम लामो समयसम्म भिड्छु लड्छु भन्ने टाइपको।
हजुर हजुर
त्यसैले पनि तिमी धेरै रिपिटर्सहरूको लागि चाहिँ तिमी इन्सपिरेसन हो होइन।
हजुर
धेरै रिपिटर्सहरूको लागि उनीहरूले चाहिँ तिमीबाट गाइडेन्स खोज्न सक्छ होइन, त्यो गाइडेन्स चाहिँ दिनु।
हजुर हुन्छ
किन भन्दा तिमी जुन तरिकाले आयो यो बाटो गर्दै गर्दा हुन्छ यस्तो होइन, फ्रस्ट्रेसन हुन्छ होइन, दुःख पाइन्छ, तर भोलि चाहिँ त्यो जुन नाम निकालेपछिको जुन खुसी छ त्यो कम्पेयरमा चाहिँ त्यो जुन दुःख पाइरहेको हुन्छ त्यो चाहिँ केही पनि होइन भन्ने हिसाबले चाहिँ तिमीले चाहिँ मोटिभेसन दिनुपर्छ है।
हजुर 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 हुन्छ हुन्छ
दिन रेडी हो? ओके, ल अलिसा दिदी, हामीले चाहिँ यो तरिकाले गाइड गरिदिनु भन्दाखेरि चाहिँ गाइड गरिदियो होला है।
हजुर हजुर म चाहिँ एकदम अभाइलेबल छु त्यसको लागि जस्तो लाग्छ, किनकि यो चाहिँ मैले आफै सोलो ट्राभल गरेँ जस्तो लाग्छ, त्यो पनि it was a long way, किनकि मेरो जर्नी 44बाट स्टार्ट भएर 154सम्म आइपुगेको छ नि त।
ओके, भनेपछि सुरुमै नआत्यो होइन भन्न चाहन्छु होइन, 44 आयो भने पनि नाम निस्किँदो रहेछ।
अनि हजुर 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 सपना चाहिँ देख, पुरा हुन्छ, पुरा गर्नलाई चाहिँ त्यो इन्टेन्ट, त्यो मेहनत चाहिँ आफूले इनपुट लाउनै पर्छ। जे होस् हजुर टाइमलाइन चाहिँ एकदम फरक हुने रहेछ, त्यसलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो।
सबैको टाइम लाइन फरक हुन्छ।
अनि त्यही हो, मेहनत गर्न नछोड्नु।
Thank you Alisa, एम्बिसन गुरुको पोडकास्टमा आयो होइन।
हजुर हजुर हजुर
अब पछि पनि डिफ्रेन्ट वेमा चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ जोड्यौँ होला होइन।
हजुर
डिफ्रेन्ट टाइपको थिममा चाहिँ हामीले डिफ्रेन्ट अरू थिमहरू पनि सोचिरहेको छौँ। त्यो थिममा पनि अर्को तरिकाले कन्भर्सेसनहरू गरौँला।
हजुर।
Thank you so much.
हजुर, thank you. नमस्ते।